यो जनचेतनामूलक चाहिँ सवारी साधन चलाउने सम्पूर्ण चालकहरूका लागि, पैदल यात्रुहरूका लागि, सडक प्रयोग गर्ने जुनसुकै व्यक्तिहरूका लागि पनि सबैको चाहिँ बाटो चाहिँ सुरक्षित होस् भन्नका लागि यो जनचेतनामूलक कार्यक्रम चलाएको। मैले के सुझाव दिन चाहन्छु भने यो जीवन अमूल्य जीवन हो, यसलाई चाहिँ हामीले सुरक्षित राख्नुपर्छ। बाटो प्रयोग गर्दा, सवारी साधन चलाउँदा हामीले मादक पदार्थ सेवन गरेर, लागु औषध सेवन गरेर, तीव्र गतिमा लापरवाहीपूर्ण तरिकाले, यो सुविधाजन्य चिज हो सवारी साधन भनेको, बाटो पनि सुविधाका लागि बनेको हो, तर त्यसको सही सदुपयोग हुनुपर्छ, त्यसको दुरुपयोग हुनु हुँदैन। दुरुपयोग भयो भने आफ्नो जीवन पनि खतरामा हुन्छ र अरूको जीवन पनि खतरामा हुन्छ। तसर्थ सुरक्षित भएर सडक प्रयोग गरौँ भनेर म अनुरोध गर्न चाहन्छु। गत वर्ष हाम्रो 51 जना भएको थियो भने यसपालि मृत्यु दर चाहिँ घटेको छ। अब आर्थिक वर्ष समाप्त हुन 2 महिना मात्रै बाँकी छ। अहिलेसम्म हाम्रोमा चाहिँ 34 जना मात्रै दुर्घटना बाट चाहिँ मृत्यु भएको छ। मलाई आशा छ गत वर्षभन्दा हामी एकदमै तल नै रहन्छौँ, दुर्घटनाबाट मृत्युहरूको सङ्ख्या त्यो लेभलमा जाँदैन। आशा गरौँ त्यो नहोस् पनि भन्न चाहन्छु। मैले समृद्ध नेपाल फाउन्डेसनले सहयोग गरेको छ र अन्य सञ्चार माध्यमहरू, सञ्चारकर्मी मित्रहरू हुनुहुन्छ, हाम्रै वडा प्रहरी कार्यालय बिर्ता शिरपुर, जिल्ला प्रहरी कार्यालय पर्सा लगायतको हामीले सबैको सहभागितामा यो सञ्चालन गरेका छौँ। यो हामीले चाहिँ प्रत्येक सप्ताह शुक्रबार चलाउने योजना बनाएको हो।